विवाह चाहिँ भएको उहाँ केटीसँग मेरो चिन पहिचान थिएन र मेरो बहिनीको त्यो घरमा बिहे भएको थियो। बहिनीले चाहिँ विष खाएर त्यो घरमा मर्नु भएको थियो,
तपाईँको बहिनीको बिहे त्यही घरमा भएको थियो, कोसँग?
त्यही घरमै भएको, त्यसको दाइसँग, त्योभन्दा बुढीको दाइसँग। र त्यो मोबाइलमा उहाँले कल गरेर तिम्रो बुढा चाहिँ सुतिसक्यो, अब साइडमा आउनु भन्ने त्यति मात्रै सुने। अब के गरेँ मलाई त्यो थाहा छैन। डाउट त लागिरहेको थियो पक्कै मैले योसँग बिहे गरेर पक्कै केही न केही दुःख या केही न केही हुन्छ भन्ने मलाई पहिले नै डाउट थियो। यस्ता दिन पनि आएका छन् कि 2-4 वर्षपछि दिदीहरू भेट्न आउनुभयो, राखी बाँध्न आउनुभयो, हातमा भनौँ त एउटा दिदी बहिनीहरूलाई 4-5 वर्षपछि केही दिने उपहार नभएर पनि घरबाट भागेर म अन्त गइदिएछु। धेरै छ रात कहिले 4 बजे राति घरलाई थाहै नदिएर पनि एउटा कमाउन जान्छु। तर त्यो ठाउँमा भनौँ त यस्तै हुन्छ। पहिलोचोटि पनि बुढीलाई इन्डिया लगेर गएको थिएँ, त्यो ठाउँमा पनि त्यस्तै भयो। धन्न त्यहाँ पनि मर्ने मान्छे कसरी बाँचेर आज सबैको सामु देखिरहेको छु म। त्यहाँ मुसलमान, इन्डियाको मुसलमान हो होइन, उनीहरूसँग 1 महिना नराखे उहाँ केटाहरूसँग उसले।
अर्जुनलाई नमस्कार छ।
नमस्कार सम्पूर्ण टिभी हेर्नु।
जस्तो तपाईँ
हजुर
बच्चालाई पिठ्यौमा बोकिरहेको तस्बिर कसैले खिच्यो र त्यो फेसबुकमा पोस्ट गर्यो, त्यसपछि तपाईँ एकाएक भाइरल हुनुभयो है।
हजुर हजुर हजुर।
तपाईँले कल्पना गर्नुभएको थियो कि म यसरी भाइरल हुन्छु, यसरी सबैले चिन्नुहुन्छ?
यो नै यो त सोचे पनि थिएन सर, सोच्नु पनि भएको थिएन सर।
सोच्नु पनि भएको। त्यो दिन त्यो फोटो जब पोस्ट भयो नि, पोस्ट भइसकेपछि म भाइरल भएँ भन्ने कुरा चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो कि मेरो फोटो यति धेरै चर्चित भएको छ?
म बिहान एक्कासी काममा जाँदै थिएँ सर, बाबुलाई हालेर गाडा भन्दै थिएँ। बाहिर चाहिँ सबै आउनुभयो मिडियाहरू। म पनि तर्सेँ अचानक के भयो र मबाट यता कतै माथि जाँदैछन् कि है, त होस्टेल छ, होस्टेलमा जाँदैछन् कि भन्ने कुरा, अर्जुन विक तपाईँ नै हो भन्ने कुरा भयो। अँ मै नै हो भन्दाखेरि अनि एक्कासी मलाई पनि डर त लाग्यो। अचानक नभएको दिनहरूमा त्यस्तो त्यस्तो कहानी हुँदाखेरि तपाईँ यस्तो यस्तो हुनुभयो भन्ने कुरा भयो। अनि मैले त्यसैमा हजुर भने।
हजुर हजुर। कसले चाहिँ तपाईँको फोटो चाहिँ कसले अनि कसरी खिच्यो, तपाईँले अलिकति भनिदिनुहोस् न।
एउटा दिदी हुनुहुन्थ्यो सरू सुनार भन्ने दिदी, उहाँको परिचय पछि पाउँदाखेरि नाम अहिले पनि मन बितै छ।
हजुर हजुर
सरू सुनार उहाँ दिदी। म चाहिँ अलङ्कारमा एउटा यो गीत आज जो रेकर्ड भयो त्यो गीतको लागि म एउटा कुरा गर्न चाहँदै थिएँ र त्यहाँ मान्छेको धेरै भिड देख्दाखेरि अब मान्छे अहिले धेरै छन् अनि आफूसँग त्यति रकम पनि थिएन, 2-4 हजार लगेर दाइ यो राख्नु होला, अरू पैसा म ल्याउँदै गर्छु भन्ने 2-4 हजार लिएर गएको थिएँ।
हजुर। ए गीत रेकर्ड गर्नको लागि भनेर तपाईँ त्यहाँ पुग्दा
हजुर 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 त्यहाँ पुगेँ। अनि बाबुलाई चाहिँ तल पार्किङमा लगाएको थिएँ एकछिन, मैले माथि हेरेर आउँछु के कस्तो अवस्था छ र म काम गर्छु, बाबुलाई माथि लिएर जान्छु भन्ने कुरा थियो। अनि बाहिर गाडा लगाएको थिएँ। अनि लगाइसकेपछि उहाँ दिदी चाहिँ मिटिङमा आउनु भएको रहेछ उता। मलाई देख्नुभयो यो मान्छे को रहेछ यसरी सर्टमा बाबुलाई बाँधेर हिँड्दैछ भनेर म हिँडिसकेको थिएँ। उसलाई भाइ भाइ भनेर बोलाउनु भयो। अचानक मलाई हो कि कसलाई भनेर फर्केर हेरेँ। अनि मलाई नै अनि कहाँ हो घर के भन्नुभयो। अनि मेरो कैलाली हो। अनि यस्तो अवस्थामा बाबुलाई बोकेर काम गर्दै हुनुहुन्छ भन्ने कुरा भयो। घरमा बुढी अब त्यस्तै थियो, उसले छोडिदिएपछि कहिले गाडीमा लड्न लाग्यो, कतिखेर मारिसक्यो भन्ने कुरा पनि धेरै आयो होइन यो वरिपरि घरमा। अनि बाँधेरै लग्छु नि त, उसले हेर्दैन भने जबरजस्ती हानेर कसैलाई मार्नु, एक त गाउँमा सबैले मलाई चिन्छन्, एक त गेम खेलेको टाइकन्डो ब्ल्याक बेल्ट 3 डन भनेर मेरो ऊ पनि बनेको छ। अनि मैले सानोतिनो हाने भने अचानक भनौँ नि त कुनै नराम्रै चोट लागेर पनि मान्छे केही पनि हुनसक्छ भनेर मैले घरमा चाहिँ पठाएको थिएँ। मैले बुढीलाई फोन गरेको थिएँ उहाँको बुवालाई, ससुरा के गरौँ यसरी यो धन्दा हुन लाग्यो, जति सम्झाए पनि नमान्ने। 4 महिना पहिला त्यसरी मैले आफ्नो एउटा जिन्दगीमा फेरि पनि गएका कुराहरू छोडिदेऊ भनेर हामी लिएर आयौँ होइन। आज आँखा अगाडि नै यस्तो यस्तो गर्नुभयो अरू मान्छेसँग भने मैले। अनि त्यो राति मैले कुटाइ पनि खाएको थिएँ। अरू त्यो मान्छेले जो मान्छे बुढीसँग उ गरेको थियो त्यो
कसले कुट्यो? ए भन्नाले बुढीसँग सम्बन्ध भन्नाले त्यस्तो नाजायज सम्बन्ध राखेको कस्तो के?
त्यही अब हात समाएको देखेँ मैले दारुको जोसमा त्यो मान्छेले।
ए त्यही मानिसले तपाईँलाई पिट्यो?
अनि चाहिँ पिट्दाखेरि अनि यहाँ चोट पनि अहिले त ठिक पनि भइसक्यो होला।
ए भन्नाले कति समय अगाडि नि?
त्यही त्यो जानुभन्दा 1-2 दिन पहिलाको कुरा हो।
ए यहाँबाट अस्ति चाहिँ जब जानुभयो नि उहाँ जानुभन्दा एक दुई दिन अगाडि तपाईँलाई पिटे।
हजुर अगाडि पिटेको थियो। अनि मैले अब त्यसै कुराहरू मैले यसलाई हान्नु बान्नुभन्दा बरु यसको बुवालाई भन्छु, आफ्नो घरतिर टेन्सन हुन्छ मेरो घरमा, यसको बुवालाई के सुझाव दिनुहुन्छ भनेर भनेको। अनि उहाँले त्यसलाई छिट्टै यहाँ पठाइदिनुहोस्, छोरालाई त्यहीँ छोडिदिनुहोस् भन्ने कुरा गर्नु बाउले। त्यो भनेपछि ठिक छ भनेर मैले कोसँग कसको खुट्टा पढेर एउटा भाडा बनाइदिएँ होइन। भाडा बनाएर ऊ जाने पालो र त्यो आज भोलिको दिन त्यो फोटो नै भाइरल हुने र ऊ घरमा नपुग्दै भनौँ नि त यता फोटो भाइरल भएको त्यही।
यता फोटो भाइरल भयो है।
हजुर।
त्यो फोटो भाइरल भइसकेपछि तपाईँको श्रीमतीले फोन गरेर केही भन्नु भएन,
नै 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 फोन पनि आएको थिएन, फोन पनि कुरै गरेको थिएन।
कुरै गर्नु भएन? ओके, अब चाहिँ मैले तपाईँलाई थोरै पृष्ठभूमि, तपाईँ पहिला तपाईँले गीत गाउनु भएको रहेछ है, बजारमा आएको रहेछ हो।
हजुर हजुर हजुर। अँ बजारमा आएको।
तपाईँको भिडियोमा तपाईँ खेलेको जुन अभिनय गरेको भिडियो पनि अहिले टिकटकमा आइरहेछ नि, त्यो कहिलेको भिडियो हो?
हजुर। यो अहिलेभन्दा बुढी जतिखेर मलाई छोडेर जानुभएको थियो 6 महिना 7 महिना पहिला,
त्यति बेलै रेकर्ड गर्नुभएको थियो तपाईँले?
मैले बुढी जाँदैखेर अनि उसमा आवाज रहेको छ मेरो भाइको र शब्द सङ्गीत ऱ्याप मेरो आफ्नै रहेको छ, सङ्गीत विशाल निरौलाको छ।
ए हजुर,
अहिले श्याम त्यही कहानीको एउटा गीत अहिले हामीले 9 महिना पहिलाको मेरो एउटा गीत थियो, त्यसैमा हामीले अट्काएका थियौँ पैसा नभएर। अहिले त्यो गीत पनि आज रेकर्ड भयो। त्यही गीतको लागि म गइरहेको थिएँ।
कुनमा रेकर्ड गर्नुभयो? कुन स्टुडियो?
अलङ्कार स्टुडियो।
अलङ्कार स्टुडियोमा रेकर्ड गर्नुभयो है।
हजुर हजुर हजुर
अब जस्तो तपाईँलाई अब सुरु गरौँ न, तपाईँको खास चाहिँ यो जुन विवादहरू चर्किरहेको छ यो विषयमा एकदम स्पष्ट क्लियर हुने गरी आजसम्म दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूले पनि नबुझेको होइन, भ्रम भएको कुराहरू कतिले राम्रो सोच्नुभयो होला, कतिले नराम्रो पनि सोच्नुभयो होला।
हजुर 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 हजुर
अनि कतिको कमेन्ट के पनि छ भने के थाहा उसले चाहिँ रक्सी खाएर पिट्थ्यो अरे बिचरा एउटा महिलालाई पिटेपछि कहाँ बस्न सक्छ त भन्ने कुरा पनि आए।
हजुर हजुर।
यो विषयमा सुरु गरौँ। सबैभन्दा पहिला त तपाईँको विवाह चाहिँ कसरी भएको?
विवाह चाहिँ भएको उहाँ केटीसँग मेरो चिन पहिचान थिएन र मेरो बहिनीको त्यो घरमा बिहे भएको थियो। बहिनीले चाहिँ विष खाएर त्यो घरमा मर्नु भएको थियो,
तपाईँको बहिनीको बिहे त्यही घरमा भएको थियो, कोसँग?
त्यही घरमै भएको थियो, त्यसको दाइसँग, त्योभन्दा बुढीको दाइसँग
तपाईँको श्रीमतीको दाइ, तपाईँको जेठानसँग तपाईँको बहिनीको बिहे भएको थियो।
दाइ बहिनीको बिहे भएको थियो त्यो घरमा।
अनि
विष खाएर त्यसको 1 वर्षभित्रै मर्नु भएको थियो, बिहे नगरेर।
तपाईँको बहिनी बिहे गरेको एक वर्षमै विष खाएर बित्नु भयो।
हजुर, त्यसै घरमा विषको अब उहाँहरूले के गर्नु त्यो त भगवान्लाई थाहा होला। अनि आमा बुवाहरू हाम्रो लाटो शुद्ध मान्छेहरू, अब केस गरेर फाइदा पनि हुँदैन, यो केस किन गर्ने, आफ्नै मान्छे हो, पहिल्यैदेखि चलिआएको रित हो, नाता बिग्रिन्छ भनेर आमाले अन्त घरमा हामी माग्न गएका थियौँ। र अन्त घरमा माग्नुभन्दा पनि यो नातालाई अझै हामी नतोडौँ, छोरी हाम्रो मरेर यिनीहरूले पनि नराम्रो सोचे होला नि, तर हाम्रो मनदेखि त्यस्तो छैन, आफै मर्छ भने अब के भन्ने त एउटा विष खाएर मरी भन्ने कुरो आयो।
खास चाहिँ के कारणले, कारण चाहिँ विष खाएर मर्नुपर्ने कारण के थियो अथवा कस्तो त्यो घटना अलिकति तपाईँको बहिनी त्यो घरमा दिनु होइन, अनि बिहे गरेको एक वर्षमा बित्नु, तपाईँको जेठान दाइ कहाँ हुनुहुन्थ्यो?
हजुर हजुर। उहाँ घरमै हुनुहुन्थ्यो कि खै कता कता हुनुहुन्थ्यो थाहा छ भाइ तँलाई?
घरमा।
घरमै हुनुहुन्थ्यो, घरमा।
घरमै हुनुहुन्थ्यो।
हजुर, या त घर।
घरमै भएको बेलामा तपाईँको बहिनीले चाहिँ विष खाएर मर्यो भन्ने खबर आयो, त्यसपछि चाहिँ सद्गत गरियो।
हजुर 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 हजुर। त्यो भएको कारणले आमालाई चाहिँ अब किन हामीले नाता तोड्ने, अझै पनि के छ त उहाँको छोरी हाम्रो घरमा आउने, हाम्रो छोरी उहाँ चल्ने भनेर एउटा आफ्नो फेरि आमाले त्यही भनेर मैले बिहे गरेको थिएँ। हामीले न त
कति तपाईँको चाहिँ नि बिहे चाहिँ बहिनी त्यहाँ बितेको कति पछि चाहिँ तपाईँले बिहे गर्नुभयो?
मैले त्यही 1-2 वर्ष भइसकेपछि होला।
एक दुई वर्ष भइसकेपछि।
हजुर, 1-2 वर्षपछि मैले अब अन्त माग्नु भन्दा नि आमाले भन्नुभएको, बाबु एउटा सानो भयो के भयो त, भोलि ठुलो भइहाल्छ, हाम्रो घरमा हामी पालौँला नि त भन्ने कुरा भयो। हुन्छ भनेर मैले पनि आमाको वचनले न मेरो त्यतिखेर 18 वर्ष थियो सर।
त्यति बेला तपाईँको उमेर कति थियो? तपाईँको पनि त्यो नेपालको कानुन अनुसार सानै हुनुहुन्थ्यो तपाईँ होइन, बालक नै हुनुहुन्थ्यो।
हजुर, सानै थिएँ। हजुर हजुर, बालकै थिएँ,
अब उहाँ बहिनीको जुन तपाईँको श्रीमतीको उमेर कति थियो?
त्यही 14-15 भन्नुहुन्थ्यो।
14-15।
हजुर
जे होस् दुवैजना बालक नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अनि तपाईँले बिहे गर्ने बेलामा तिमी मसँग बिहे गर्छौ भनेर सोध्नु भएको थिएन?
मैले सोधेको आमा बुवाहरूले, आमाले कुरा गर्नुभएको रहेछ। अनि बिहे गर्छु भन, म त डराइ पनि रहेको थिएँ एउटा कारणले, कसरी लग्ने हो के नै भन न गाउँको मान्छे, त्यतिखेर त झनै पातलो एकदमै मान्छे देख्दा पनि एकदम ऊ क्या कता कता भागिदिने घरबाटै, बाउहरूको कारणले आमाको कारणले। अनि बाउ पनि एकदमै तनाव गर्ने रहेछन् कि उहाँको। अब त्यो तनावले चाहिँ सानैमा उसले बिहे गर्ने एउटा निर्णय गरे। अनि हामीले मजाक नै सोचिरहेको थियौँ, बिहे गर्ने खासै फिक्स कुरा पनि भएको थिएन। अनि राति म फुपूको घरमा सुत्न गएँ होइन, सुत्न गएपछि बिहान मम्मी पनि त्यहीँ सुत्नुभयो र भाइ पनि मसँगै थियो। भाइ बिहे गर्नको दिन हामी दुई भाइले अनि राति बिहान 5 बजेको नै त्यो त हामीभन्दा अगाडि लागिसकेको छ, हामीभन्दा आधा जङ्गलमा ल ऊ फलानु फलानु तपाईँलाई लिन आएको ल भनेर मम्मीले तिनीहरूले कुरा गर्नुभएको रहेछ। मलाई त राति 6 बजी हजुर खुसी भएर आफै नै अगाडि लाग्नु भयो, कोही छैन।
भन्नाले घर भन्नाले बिहे गर्नलाई खुसी भएर।
अब राति कुरा मात्रै भएको छ बिहे गर्नुपर्छ भन्ने कुरा मात्रै भएको, बिहान चाहिँ त्यसरी अगाडि लाग्नु भएको। म कसरी नलिउँ, मैले एउटा मनमा पनि सोचेँ अब यहाँसम्म आइसक्नुभयो कसरी फर्काऊँ भन्ने कुरा पनि भयो। र त्यतिखेर अनि ट्र्याक्टर पनि आयो क्या हामीलाई। ट्र्याक्टर आउँदै थियो दाइ भन्दाखेरि रोकायो ट्र्याक्टरमा। अब यता हिँडेरै जाँदा सायद केही अझ बाटोमा केही हुन्थ्यो कि, तर हामी ट्र्याक्टरमा हिँडिसकेपछि हाम्रो गाउँसम्म ट्र्याक्टर आयो र लिएर आयो।
लिएर आउनुभयो।
हजुर
लिएर आइसकेपछि तपाईँसँग त्यो दिन होइन, तपाईँसँग कस्तो खालको कुरा भयो भन्न खोजेको, उनी चाहिँ फेरि आएर म घर जान्छु भनेर,
हजुर धेरै भएको थियो, धेरै भएको थियो। बिचमा पनि हाम्रो कति भन्ने है नमिल्ने टरम कति पाए के के मैले अब भनौँ न त यो सानो बच्चा छ, बढ्दै जाला बढ्दै जाला भन्दा भन्दै होइन।
तपाईँ पनि त बच्चा हुनुहुन्थ्यो नि त, 17-18 वर्षको मान्छे,
म पनि हजुर बच्चा थिएँ, ऊभन्दा हल्का एजेड भनौँ न त 1-2 वर्ष, हजुर 2-3 वर्ष धरतीमा पाइला टेक्यो भने केही कुराहरू ऊभन्दा चाहिँ स्पष्टसँग थाहा छ भनौँ।
2-3 वर्षले। हो।
अब त्यो हुनाले मैले अब ल ठिक छ आमाले भनिहाल्नुभयो भन्ने हाम्रो राम्रो रिलेसन भयो। अब बिस्तारै आमाले पनि सम्झाउँदै जानुभयो, घर परिवारले पनि सम्झाउँदै जानुभयो। उहाँको एउटै बानी कि अब धेरै यताउता लाग्ने क्या मान्छेहरूसँग, जोसँग एउटा हुन्छ नि त कहाँनिर कसरी के गर्दा कस्तो हुन्छ र कोसँग मैले बोल्दाखेरि के हुन्छ भन्ने उहाँको भएन।
त्यसपछि विवाद नै उत्पन्न भयो र तपाईँहरू बिच चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ, असमझदारी बढ्यो र तपाईँहरू झगडा हुन थाल्यो होइन।
हजुर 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 हजुर।
त्यसपछि बच्चा चाहिँ बिहे गरेको कहिले जन्म्यो?
बिहे गरेको 1 वर्षपछि बच्चा पनि जन्मिहाल्यो।
बच्चा जन्म्यो।
हजुर
बच्चा जन्मेपछि जुन 4 महिनापछि श्रीमतीले छोडेको भन्नुभएको छ नि,
हजुर। छोडेर जानुभयो, यसलाई चाहिँ रुममै घरमै छोडेर जानुभएको थियो।
तपाईँहरूले इन्डिया पठाउनु भयो
हजुर होइन होइन, यो पहिलो कुरा हो।
होइन?
4 महिनाको जतिखेर थियो त्यतिखेर 3 दिन 4 दिन बाहिर कता बसेर आएस्। घरको मान्छेले त्यो मलाई पनि भन्नुभएको थिएन। अस्ति जाँदाखेरि एकदमै मलाई सबै कुरा बुझाउनु भयो।
ए भनेपछि 4 महिनाको बच्चा छोडेर जाँदा 3-4 दिन हरायो,
हजुर छोडेर 3-4 दिन हजुर बाहिर हराएर, अनि त्यो फर्स्टचोटि भएको थियो र सेकेन्डचोटि त 4 महिना नै छोड्नुभयो उहाँले। भनौँ न त त्यतिखेर कति 8-9 महिनाको त्यस्तै थियो बाबु।
बच्चा थियो,
हजुर त्यतिखेर 4 महिना पुरै छोड्नुभयो। 4 महिना छोड्दा पनि म काठमाडौँ एउटा सुटिङ लाइनमा काम अफर मैले मिलेको थियो, मैले छोड्न पनि सकेन। यो सुटिङ लाइनमा फेरि कोही मान्छे आइदिएला, मेरो एउटा गीत गाउने यत्रो सपना छ, गायकहरू चिनिरहेको छु र हिरोहरूलाई पनि एउटा सङ्गत भएको छ भन्ने मेरो त्यही नै थियो। अनि त्यसपछि चाहिँ घरमा त्यस्तो फोन आउनु लाग्यो, बुढीले बच्चालाई के गरौँ, आमा बुवाहरू पनि एकदमै उ गर्नु लाग्यो। अनि मैले दाइलाई फोन गरेको, इन्डियातिर केही हुन्छ बाबुलाई लिएर केही दुध यताउति खानेकुराहरू खान्छ भनेर मैले दाइलाई फोन गरेँ। बुवाले चाहिँ त्यही गर्नुभयो, लिएर इन्डिया जानुभयो। 1-2 महिना बसेँ होइन, 1-2 महिना अनि मैले रहन सकेन क्या म।
बाबुलाई लिएर जानुभयो,
नै म लगेर गएन, बुवा चाहिँ हाम्रो।
बुवाले बाबुलाई लिएर जानुभयो।
म चाहिँ काठमाडौँमै काम गरिरहेको
ए तपाईँको कति महिनाको बच्चालाई चाहिँ इन्डिया लिएर जानुभयो?
त्यही 7-8-9 महिनासम्म।
अब 7-8 महिनाको हुँदा आमाले छोडेर हिँडेपछि बाबुलाई चाहिँ इन्डिया लिएर गइयो।
हजुर हजुर। बाबुलाई चाहिँ बुवाले लगेर जानुभयो, म चाहिँ काठमाडौँमै थिएँ यता।
तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो।
म काम अहिले कसरी छोडौँ, एक त म तनावमा छु, भर्खर भर्खर परिचय हुँदैछ यो सुटिङ लाइनमा। कति वर्ष मेरो सपना सुटिङ फिल्म गीत खेल्ने भन्ने सपनाले आज।
तपाईँले चाहिँ श्रीमतीले त्यसरी छोडेर जाँदा तिमी नजाऊ भनेर सम्झाउनु भएन, के कारणले जानु भएन
हजुर। नै मलाई कन्ट्याक्ट पनि थिएन। घरमा कल गर्दाखेरि अब खै बाबु यसलाई त के हुन्छ के हुन्छ, केही भन्दा पनि हिँडिदिन्छ, हल्का केही भन्दा सुत्दिन्छ, खाना बनाउँदैन भनेर आमाहरू तिनी आमाहरूलाई सम्झाउँथेँ, आमा यस्तो नगर्नु, अहिले बाबु सानो छ भनेर केही कुराहरू फकाउँदै 4 महिना त दाइले भाउजूले आमाहरूले गाउँको मान्छेले यसलाई किन लेस भनेर मसँग बोल्न पनि बोल्दैन थिए।
भन्नाले तपाईँले 4 महिना अगाडि जब आमाले छोडेर गइसकेपछि नि तपाईँले फेरि लिएर आउनुभयो।
हजुर हजुर। फेरि म टिकापुर अर्को घरमा थियो।
कहाँ गएर लिएर आउनुभयो? अर्को को भनेको
हजुर माइत पनि नै आफ्नो कोहीको अङ्कल काका बाबु भन्थ्यो आफन्त।
आफन्तहरूको घरमा गएर बस्नु भएको रहेछ।
हजुर हजुर हजुर।
तपाईँ उहीँ जानुभयो लिन?
घरबाट नजाऊ र 2-3 जना लिएर जानु भन्नुहुन्थ्यो आमा पनि। मैले यदि साँच्चीकै माया भए त यो बाबुमाथि र म माथि भए त के नै होला र भनेर गयौँ। अनि
जे होस् घरबाट जाँदाखेरि बाबु त्यसरी नजा, त्यसले केही गर्न सक्छ, मान्छे लगाउन सक्छ भन्ने कुरा भयो।
हजुर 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 भयो।
त्यसपछि तपाईँ चाहिँ होइन मलाई र मेरो छोरालाई माया गर्छ भने के हुन्छ र म जान्छु भनेर जानु।
2-4 जना लिएर जानु भन्नुभएको थियो। मैले अनि आमा 2-4 जनाको बुढी त होइन ऊ, र म एक्लै जान्छु जे होला भन्ने त्यसरी गएको थियो। अनि त्यहाँ पनि कुरा भयो, उहाँले पनि धेरै देखेर मान्छेहरू भन्ने यति सानो बच्चालाई छोडेर किन आएस् र घरको के भएर भन्नु, उसलाई चाहिँ त्यही पहिल्यैदेखि मातिएको 5 भाइको एकै छोरी भनेर उसलाई चाहिँ रहरका कुराहरू घरबाट पुगाएको थियो होला। र हाम्रो घरमा भनौँ न त त्यति आर्थिक सबै चिजको कम, हामीहरूले आफ्ना सपना आज 2 वर्षपछि एक जोड कपडा लगाएँ भन्दैछु मैले, तिनीहरूको मायाले तिनीहरूको सपोर्टको लागि आज यसरी सबै मान्छे घर गएको थिए। यो कोरोनामा पनि 4 महिना मैले ढुङ्गा फुटालेर कसैको भारी बोकेर पानीको जारहरू ठाउँ ठाउँमा खुट्टामा 10 टाका लागिरहेको थियो, तर पनि मैले यो 10 टाका 12 टाका भनेन र यसरी ढुङ्गा फुटालेर आज यी ओछलाहरू त उठ्यो ऊ भइसके, सेलाइसके, कैयौँ दिन भइसक्यो, 3-4 महिना पहिला हो कोरोना भएको पनि। अनि कोरोनामा त्यसरी मैले यिनीहरूलाई राम्रोसँग गर्दा लास्टमा अब यसले यो गर्यो ऊ गर्यो भनेर जानुभयो।
ओके, अब जस्तो तपाईँले उहाँ लिन जानुभयो नि, लिन जाँदाखेरि ल हिँड भनेपछि आउनुभयो, आइसकेपछि तपाईँले सिधै काठमाडौँ ल्याउनु भयो, घरमा ल्याउनु भयो।
हजुर आउनु आउनु। मैले घरमा लिएँ, घरमा लिइसकेपछि आमा बुवा गाउँको मान्छे सबै आउनुभयो। यसलाई घरमा राख्दैन यो समाजमा, भोलि ऊ हुन्छ यताउति भन्ने कुरा भयो।
यस्तो घर छोडेर हिँडेको मान्छेलाई यहाँ राख्नु हुँदैन भन्नुभयो, अरूका बुहारी छोरा बुवा छोरी बुहारीले पनि सिक्छन्, यस्तो गर्लान् भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँले काठमाडौँ लिएर आउनु
मैले काठमाडौँ रातारात न केही थिएन हातमा, न त्यस्तो भाडा थियो, कमै थियो।
रातारात।
कसैको भनौँ त यी दुःखले आज सम्झौँ भने मन कति खान्छ कति छुन्छ, तर उहाँहरूले बुझिदिनु भएन। वास्तविक सङ्घर्ष गर्दा गर्दै आजसम्म यहाँसम्म पुगेँ र आज सम्पूर्णले यो माया।
ओके हजुर, मैले तपाईँसँग अझै कन्टिन्यू जाँदैछु है त।
हजुर हजुर
त्यसपछि तपाईँले यहाँ ल्याउनु भयो, यहाँ ल्याइसकेपछि यो जहाँ अहिले हामीले इन्टरभ्यू लिइरहेछौँ यो कोठा भाडामा लिनुभयो, बुढाबुढी आएर
हजुर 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 नै माथि एउटा साथीको रुममा राखेको थिएँ मैले 4-5।
राख्नु भएको थियो, त्यसपछि यो लिनु होइन, दुईजनाको सल्लाहमा।
हजुर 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 हजुर
त्यति बेला तपाईँले भन्नुभएको थियो होला नि, काठमाडौँमा छौँ, बाहिर ठाउँमा म दुःख गर्दैछु बुढी, तिमीले चाहिँ नि राम्रोसँग बाबु स्याहार, म चाहिँ मेहनत गर्छु बाहिर भन्नुभएको थिएन?
हजुर एकदमै हजुर हजुर। मैले एकदमै घरबाटै सम्झाएको, यो ठाउँमा कि जे भए पनि के भयो छोडिदेऊ, अर्को ठाउँमा राम्रोसँग बसौँला र अर्को ठाउँमा हामीले यस्तो कामहरू नहोस्, लाज हुन्छ, भोलिको दिन बदनाम हुन्छ। हामीले म एउटा गीत गाउने सपना छ, फलानाको बुढी यस्तो भनेपछि भोलि मलाई पनि बाटोमा हिँड्न पनि लाज लाग्छ, पहिल्यै नाक कटाइदियो भने पछि कसरी नाम चलला भन्ने म कति सम्झाउने। अनि उहाँको त्यही हो, 4 दिन हल्का सानो कुरा भयो भने 4-5 दिन सुत्दिने, खाना नबनाइदिने, आएर थाकेको हुन्छु।
तपाईँले रक्सी खाने, पिट्ने अनि मार्नै खोज्ने गर्नुहुन्थ्यो।
हजुर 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 हजुर। नै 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 यो कुरा सबै झुटा हो। यदि साँचो भइदिएको भए अस्ति म पश्चिमै गएको थिएँ र एउटा सबैको सामुन्ने मैले यो कुराहरू बोल्छु भनेको उहाँले बोल्नु पनि
उहाँले धरधरी रोएर अन्तर्वार्तामा मलाई यस्तो यस्तो गर्थे, मेरो यातना कसले बुझ्ने भन्नुभएको थियो नि।
हजुर हजुर। त्यो अर्थमा एउटा म माथिको सबैले मलाई बुझिदिनु भएको छ र त्यसलाई नबुझ्नु मान्छे होइन, सबै मान्छे हुन् र गल्ती र उसमा मात्र उसको बानीले चाहिँ त्यो व्यवहार पाएको हो। सम्पूर्णले मलाई जो माया दिनुभएको छ त्यो माया उहाँले पनि पाउनुहुन्थ्यो र मभन्दा अझै कान्छो हुनुहुन्छ भनेपछि त एउटा नारीलाई त हामी देशको एउटा धेरै माया गर्छौँ। हामीले यसरी सोचेका थिएनौँ लात हान्ने, रक्सी खाएर कुट्ने, यो अर्काको ठाउँ हो, गाउँको जस्तो पाइँदैन यतातिर जताभावी खान, र हामी सहरमा काम गरेर रात दिनै पसिना चुहाएर काम गर्छौँ हामीहरू। अब उनीहरूले नराम्रो आरोप लगाएर रक्सी खाएर कुट्छ, यो खाएर कुट्छ, ऊ खाएर कुट्छ, ती सबै कुराहरू झुटो। यदि साँच्चै हो भने म आज मुखै जोड्न गएको थिएँ, उहाँले किन बोलिदिनु भएन भन्न चाहन्छु।
ओके, अब चाहिँ तपाईँ यहाँ भाइरल हुने, उता श्रीमती भाइरल हुने, उता तपाईँले यहाँ चाहिँ श्रीमतीले मलाई यस्तो दुर्व्यवहार गरी होइन, छोरा छोडेर हिँडी, सानो बच्चालाई हेर्नु पर्यो भनेर तपाईँ यता रुने, उता चाहिँ श्रीमतीले मलाई चाहिँ लखेट्ने, पिट्ने, रक्सी खाएर हिर्काउने गरेर सहन सकिनँ भनेर रुने भइसकेपछि तपाईँ काठमाडौँबाट गाउँ जानुभयो होइन?
हजुर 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 हजुर
खास चाहिँ तपाईँलाई कसले फोन गरेको थियो र के कारणले तपाईँलाई दबाब पर्यो कि कसैले प्रेसर दियो कि धाप धम्की केही कारणले, अथवा हुन्छ नि तपाईँलाई आउने भए आइज नत्र भने तँलाई भनेर कसैले केही भन्यो कि अथवा के भएर तपाईँ जानुभएको, एकदम स्पष्ट खोलिदिनुहोस् आज।
हजुर हजुर। यो कुरा कस्तो भनेपछि मलाई धेरैचोटि टर्चर आइसक्यो र म यहाँ समितिबाट वडा अध्यक्ष के के बोलेको छु, मेयर हो र तपाईँहरूको के कुरा हो, आउनुपर्छ अर्जुन, यदि हामीले यहाँदेखि पुलिसहरू लाएर बोलाउन नपरोस् भन्ने कुरा हो। मैले हुन्छ, म त्यसै दिन हिँडेँ यहाँदेखि बच्चालाई पनि लगेर त्यसै दिन हिँडेँ। ल मैले आज एउटा यत्रो सामान्य मैले यति साँचो बोलेर आज मैले झुटो हुन्छु भनेपछि यदि मैले साँच्चीकै त्यो माथि त्यस्तो व्यवहार गरेको छु भने मलाई केस हालिदिनु, जेल हालिदिनु भनेरै गएको थिएँ। र उहाँ गएर त्यहाँ गएर पनि केही वचनै कुरै भनिदिनु भएन उहाँले।
तपाईँ यहाँबाट जानुभयो, यहाँबाट गइसकेपछि जाने दिन घरमा बस्नुभयो होइन?
हजुर बसेन, म बसेन, म सिधै उतै गएँ।
घरमा बस्नु भएन, कहाँ बस्नुभयो?
जान जाँदै यहाँदेखि सिधै ससुरालमा गएँ।
ससुराल जानुभयो।
हजुर घरमा गएँ, घरमा गएर एउटा ससुराल सिधै गएँ म, रोकेन नै जानुपर्छ, त्यो काम चाहिँ हामीले गर्नुपर्छ।
ससुराल जानुभयो, ससुराल जाँदाखेरि तपाईँ त अब यहाँ भाइरल हुनुभएको थियो, तपाईँका सहयोग साथी मिडियाहरू पनि थिए जसले तपाईँलाई अप्ठ्यारो परेको छ भनेर साथ दिनेहरू थिए, उहाँहरू पनि सँगै जानुभएको थियो होला होइन?
हजुर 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 हजुर
तपाईँ ससुराली गइसकेपछि, ससुराली पुगिसकेपछि त अब ज्वाइँलाई त एउटा खालको सत्कार भन्ने हुन्छ। अब तपाईँहरू फेरि उता त्यता त्यस्तो भएको, यता तपाईँको त्यस्तो भएको, के गर्नुभयो उहाँ गइसकेपछि के भयो?
ससुराल गएको, ससुरालमा घरमा कोही रहन्छन् अनि अदालतमा रहेछन् सबै मान्छेहरू। अनि त्यतै गयौँ हामीहरू, त्यतै गएर अब कुरा हुन्छ सबै बोल्नुपर्छ भनेर चाहिँ त्यसरी गएका। उहाँले एउटै कुरा पनि खोलिदिनु भएन कि मैले कहाँ तिमीलाई हानेको थिएँ, को घरमा तिमी काम गर्थ्यौ र कसरी तिम्रो दुःख कसले बुझेन। यदि साँच्चीकै साँचो सत्य बोलेको भए पनि आज
ए तपाईँ त्यो दिनै जाने दिनै अदालत जानुभयो, ससुराल जानुभयो, ससुरालबाट अदालत जानुभयो,
हजुर हजुर अदालत अदालत हजुर नगरपालिका
नगरपालिका।
नगरपालिका जानुभयो।
हजुर
अनि के भयो कुरा? तपाईँले सिधै गएर सोध्नुभयो उहाँलाई?
नै सम्पूर्ण टिमहरू थिए, सबै मान्छेहरू थिए हजुर, सबै थिए हुनुहुन्थ्यो।
ए गाउँलेहरू छिमेकीहरू
र त्यतिखेर मैले उसलाई मार्छु काट्छु कतिखेर हाने रक्सी खाएर कुन घरमा काम गर्थ्यो, म सबै कुरा खोल्नुपर्छ आज सबैको सामु भनेर म गएको थिएँ। र उहाँले मलाई अब भनौँ न त धक्का पक्का अब कुरै गर्दैन भन्ने कुरा भयो। अनि हजुर मैले त्यतिसम्म गरेको थिएँ।
हातै हाल्नुभयो होइन?
आज त जसरी हुन्छ यो कुरा हामीले फाइनल गर्नुपर्छ। म पनि एकदम यो बच्चालाई लिएर काम गर्ने अवस्थामा अहिले घरमा राख्न सक्दिनँ र यसलाई हमेसा दुःख हुन्छ भनेपछि मैले त्योसँग पनि कसरी राख्न सक्ने त भनेर म त्यसरी फेरि जान्छु भनेर म हिँडेर आएँ।
हजुर। अब जस्तो तपाईँ त्यहाँ जानुभयो, गइसकेपछि त त्यहाँ तपाईँहरूको हात हाल्ने जस्तो तपाईँले त्यहाँ भन्नुभएको थियो नि, मैले मेरो श्रीमतीलाई स्वीकार्छु, यदि जान्छन् भने म लिएर जान्छु भन्नुभएको थियो होइन?
हजुर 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 हजुर
हामीले हेरेका थियौँ। तपाईँले त्यसो भन्दा म जान्न भनेर चाहिँ उहाँ झर्किनु भएको थियो, रिसाउनु भएको थियो र तपाईँलाई धक्क्याउनु भएको थियो।
हजुर हजुर। उहाँको त्यही मैले भने नि त अहिलेसम्म जतिसम्म रिसहरू त मान्छेमा धेरै हुन्छन्, तर रिसहरू आफैले आज एउटा साँचो बोलिदिनु पर्ने र मैले त यहीँदेखि भनेर गएको थिएँ। र मैले त्यस्तो यदि गल्ती नै गरेको छु म तिमीमाथि त्यस्तो व्यवहार गर्छु भने यत्रो पुलिसहरू छन्, वरिपरि केसहरू, दिदीबहिनीहरू छन्, एउटा बहिनीलाई सायद साँच्चै कसैले साथ दिए होइन र यत्रो नेपाली मिडियाले हेरिदिनु भएको छ, यत्रो दर्शकले हेरिदिनु भएको छ कि साँच्चीकै हामी एउटा नारीलाई के एक्लै बनाएर के छोरालाई हामी माथि गर्न सक्दैनौँ। मैले त यही भन्न चाहन्छु नारीले।
ओके, अब तपाईँले छोरालाई खोसेको, छोरालाई आफ्नो आमाबाट टाढा राखेको, त्यस कारणले गर्दाखेरि त्यो छोरालाई मलाई भेट्नै दिन्थेन, त्यो फुच्चेलाई मसँग सम्पर्कै हुन दिन्थेन भनेर चाहिँ तपाईँको श्रीमतीले भन्नुहुन्थ्यो, त्यही हो?
हजुर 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 हजुर। होइन होइन, छोरासँग किन घरमा भएको छोरा श्रीमती घरमै हुन्छन्, भेट्नै दिएन भन्ने त्यो सबै ओभरट्याक कुरा हो। त्यही त त्यही कुराको लागि म गएको थिएँ पश्चिममा। अब छोरालाई दिन्न भने आज तपाईँहरूको आँखा अगाडि देख्नुभयो होला छोरा मसँग छ, तर कुन दिन पहिला पहिला एक दुई दिन त अब मम्मी भन्ने कुरा भयो, त्यसपछि अनि बाबा हमेसा लिएर हिँड्दाखेरि हजुर मसँगै।
तपाईँसँगै हुनुभयो। ओके, अब तपाईँ उहाँ पुगिसकेपछि तपाईँलाई केस गर्ने भनिएको थियो, त्यहाँ चाहिँ नि बाल विवाहको केस होइन, विभिन्न खालको मुद्दाको कुराहरू भइरहेको थियो। तपाईँको श्रीमतीले सम्भवतः बाल विवाहको उहाँलाई तपाईँले के केस गर्नुभयो त भन्दाखेरि उहाँ आफै कन्फ्युजन हुनुभयो, तर पनि फेरि बाल विवाहको केस के के भन्दै हुनुहुन्थ्यो।
हजुर
खास चाहिँ तपाईँलाई चाहिँ के केस गरिएको रहेछ?
हजुर हजुर। नै नै केस सेस केही भएन। भित्र गएर हामीले चाहिँ केस के को भन्ने हामी बुढाबुढीलाई भित्र राखेर छलफल गराए, त्यहाँ चाहिँ क्यामेरा लिन पाइएन। र मैले उहाँलाई सबै कुरा भनेँ र उहाँले पनि भन्नुभयो जे जे कुरा छ साँच्चै बोल्नुहोस् भन्दाखेरि अनि भित्र अनि बालविवाह केस पर्दैन र यत्रो बच्चा छ र उहाँको धेरै गल्ती भेटाउनु भयो भित्र। उहाँको के भन्नुभयो, उहाँ के न्याय दिनुहुन्छ नि
हजुर हजुर, पानी
उहाँले चाहिँ धेरै गल्ती उहाँ लक्ष्मीको भेटाउनु भयो र हाम्रो मेरो आमा बुवा उसको आमा बुवा पनि राखेर चाहिँ कुरा गराउनु भएको र त्यही कारणले भित्रको कुराहरू
पानी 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 लाउनुहोस्, पानी खानुहोस्, पानी पिउनुहोस्, लाउनुहोस् लाउनुहोस्।
हजुर
अनि कुरा गराउनु भयो भित्र।
हजुर कुरा गरिसकेपछि बालविवाह केस पर्दैन यतिखेर 5 वर्षपछि भन्ने कुरा भयो उहाँहरूले। अब कानुनको दायरामा चाह्यो भने अब भनौँ न त पर्थ्यो, तर बच्चा छ भन्ने कुरा भयो।
अरू कुनै केसहरू चाहिँ छैन।
हजुर छैन।
अब तपाईँलाई जुन खालको केस लगाइएको छ, हामी केस हाल्दैछौँ भनेको गलत हो
हजुर हजुर गलत हो, झुटो।
है।
हजुर।
अब तपाईँले भनिदिनुहोस् कि तपाईँहरूको के सहमति भयो, सँगै बस्ने सहमति भयो कि अथवा के भयो?
अब मैले त उहाँलाई एक वार्निङ दिएको थिएँ। अब सम्पूर्ण मिडियामा यसरी हामी प्रचार भयौँ, रातारात एक्कासी बुढाबुढीको हाम्रो धेरै दुनियाँले हेर्नुभयो। आज त्यो हुनु पनि एउटा छोराको लागि मैले एउटा राम्रोसँग छोरालाई अझै पनि सम्हाल्न सक्छन् र अरूसँग बिहे गर्नुभन्दा पनि एउटा पहिल्यैबाट भएको परिवारलाई अझै जोड्न त हजुर बचाउँ भन्ने हो।
बचाउँ,
उहाँको अब हामीसँग भनौँ न त त्यो
त्यहाँ सहमति चाहिँ के भयो भन्नुहोस्?
सहमति नै भएछ।
हजुर नै सँगै नबस्ने, छुट्टिने हो के?
नै सँगै नबस्ने। हजुर हजुर हजुर
अनि त्यसो भने तपाईँहरूको सम्बन्ध विच्छेद हुँदैछ?
हजुर, त्यही हो हजुर।
अब तपाईँहरूले डिभोर्स गर्दै हुनुहुन्छ कानुनी रूपमा?
कानुन रूपमा डिभोर्सै हो सर त्यो खास भन्दा।
सल्लाह भइसकेको छ कि अथवा ल डिभोर्स गर्ने सहमति भयो कि त्यहाँ के भयो, के भएर छुट्टिने?
यो डिभोर्सको भन्नाले पनि अब उहाँले घर छोडेर यसरी सानो बच्चालाई छोडेर गइदिनुहुन्छ, जतिपटक गइदिनुहुन्छ भनेपछि अब हामीले यो बच्चाको लागि फेरि ल्याए पनि हामीलाई त काम कता पर्छ कता पर्छ, भोलिको दिन त्यस्तै हजुर पीडा हुन्छ कि भन्ने डरले।
फेरि पीडा हुन्छ कि तपाईँलाई नि?
हजुर
जेसुकै भने पनि तपाईँले अघि नै भन्नुभयो नि एउटा बच्ची होइन, अब तपाईँ 17-18 वर्षको केटा होइन, एउटा 14-15 वर्षको केटी होइन, सानोमा बिहे भयो दुवैजनाको, जेसुकै भए पनि दुवैजना सानो बच्चा भएको कारणले उनले पनि आफ्नो बच्चापन देखाइहोलिन् होइन, एउटा बच्चा जन्मिसकेको छ, छोरा भएको छ, तपाईँको पनि उमेर गएको छैन हगि र उनको पनि उमेर गएको छैन होइन, एउटा छोरा छ, तपाईँहरू दुवैजना मिलेर बस्यो भने जेसुकै जसले जेसुकै भने पनि तपाईँहरू भित्रको प्रेम त छ नि,
हजुर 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 हजुर। अहिले त छैन सर, जेसुकै अहिले भन्दा पनि जतिखेर बाबुले धेरैचोटि दुःख पायो र मैले 5 वर्ष कसरी दुःख काटेर मैले उसलाई राखेको छु भन्ने मलाई मात्रै पीडा थाहा छ सर होइन।
तपाईँलाई माया लाग्दैन?
हजुर, अहिले माया मलाई लाग्दैन सर, मैले बाबुको माथि सबै माया यसमाथि हाल्छु।
तर यही बाबुलाई जन्माउने आमा त उनी हो।
उही हुन्, तर एउटा साथ दिन्छु भनेर के अरे आङ्लो खोज्दा हातै काटिदिन्छन् तिनीहरूलाई। माया त एउटा नारीले बिहे भइसकेपछि बच्चा पाउँछ, तर त्यो बच्चाको माया नै छैन भने मेरो माया त के हुन्छ सर होइन। हजुर हजुर
तर तपाईँलाई अब जस्तो तपाईँ गायन क्षेत्रमा लाग्ने भन्नुभएको छ, तपाईँको बच्चाको लागि तपाईँको लागि सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकले माया साथ सद्भाव देखाउनु भएको छ।
हजुर हजुर हजुर
अझै तपाईँहरू दुईजना श्रीमान श्रीमती मिलिदिनु भयो भने र सँगै बसिदिनु भयो भने त झन् धेरै दर्शक श्रोता शुभेच्छुक शुभचिन्तक तपाईँहरूको घर बन्यो भने सबैजनाले अझ धेरै माया गर्नुहुन्थ्यो होला नि।
हजुर हजुर
र तपाईँहरूलाई अब टक्क तपाईँ चाहिँ गायन क्षेत्रमा लाग्ने भनेको अगाडि बढ्न पाउनुहुन्थ्यो, बाबुलाई राम्रोसँग तपाईँको श्रीमतीले हेर्न सक्नुहुन्थ्यो होइन?
हजुर
होला रिस आवेग होला एकछिनमा तपाईँहरू बिचका यत्रो समयसम्मको मनमुटाव होइन, तपाईँहरू दुईजना बिच चाहिँ एउटा खालको नमजाको त्यो वातावरण सिर्जना भयो, तर फेरि पनि त मिल्न जोडिने भने त तपाईँहरूलाई राम्रो छ नि,
हजुर। हो, जिन्दगीमा दुःख पाइन्छ र केही पाइन्छ भनेर हमेसा मैले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, मैले सहेरै आएको हो। अहिलेसम्म यति सहन त सायद शिवाल सन्ती घरकोमै होला जस्तो लाग्छ मेरो घरको। म त्यति रिसालु पनि होइन र म त्यहाँ कसैलाई सानोतिनो कुराहरू दिमागमा राखेर त्यसको भोलि उ गर्ने पनि होइन। मलाई यो सानोतिनो कुराहरू मनमा राखेर अगाडि बढ्नु छ। एउटा गायकको सङ्गीत हामीले सपना त्यति ठुलो बोकेका छौँ भने हामी सानोतिनो कुरा दिमागमा राखेर यसले यो गर्यो ऊ गर्यो भनेर हामी पनि सोच्दैनौँ, किनकि त्यो फिल्डमै हामीहरू त्यस्तो गर्नुपर्छ कि उसले नराम्रो सोचे पनि, जे राम्रो नसोचे पनि, र मेरो आँखा अगाडि चाहिँ उसले त्यो व्यवहार हजुर नगरे हुन्थ्यो।
नराम्रो नगर्दै हुन्थ्यो।
र अहिले
ओके, सरी मैले तपाईँलाई कुरा काटेँ, तपाईँलाई एउटा कुरा सोध्छु।
हजुर
मैले अस्ति तपाईँ जानुभन्दा अगाडि पनि एउटा प्रश्न गरेको थिएँ कि तपाईँ उहाँले मेरो बुढा जे भए पनि छोरा छ हामी मिल्नुपर्छ भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ भनेर सोधेको थिएँ।
हजुर हजुर हजुर
आज पनि तपाईँलाई त्यही प्रश्न गर्छु, यदि उहाँ समझदारीमा आएर उहाँले चाहिँ आफूले रियलाइज गरेर कतै मबाट पनि कमजोरी भएको होला, मैले पनि नबुझ्नाले मेरो श्रीमानले नबुझेको हो कि मलाई भनेर उहाँले फिल गरेर, उहाँको तपाईँको ससुरालीले पनि फिल गरेर महसुस गरेर होइन, हामीले ज्वाइँलाई अलि टर्चर नै दियौँ क्या हो होइन, हाम्रो छोरीले पनि अलि बुझिनन् भनेर तपाईँलाई तपाईँको श्रीमतीले पनि जेसुकै भयो मैले पनि बुझेन छु होइन, अलिकति आवेगमा आएँ, म पनि आलो काँचो भएँ, तर बुढा अब चाहिँ हामी मिल्नुपर्छ भन्नुभयो भने तपाईँको मन फर्किने कि नफर्किने?
हजुर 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 हजुर। मैले के भन्छु भने चाहिँ सबैले सिक्ने त अरूबाट हो, धेरै चिज सिकिन्छ अरूबाट पनि, र अहिलेसम्म सिक्नुपर्ने पनि हो उहाँले। अहिलेसम्म कति वर्ष भइसक्यो र यत्तिका वर्षसम्म मैले सहेर र आमा बुवा यदि साँच्चीकै राम्रो हुन्थ्यो भने आफ्नो छोरीको गल्ती देखेर पनि छैन भन्ने आमा बुवा, र मैले बुवा उहाँलाई पनि भने ससुरा तपाईँले फर्स्टचोटि म ससुराल जाँदाखेरि 4-5 वटा आफ्नै बेल्ट खोलेर त्यसै छोरीलाई हान्नु भएको एउटा मैले फोन रेकर्ड, मेरो फोन रेकर्ड हुन्थ्यो र त्यो मोबाइलमा उहाँलाई कल गरेर तिम्रो बुढा चाहिँ सुतिसक्यो अब साइडमा आउनु भन्ने त्यति मात्रै सुने, अब के गरेँ मलाई त्यो थाहा छैन, त्यति मेरोमा रेकर्ड हुन्थ्यो भनेपछि मैले त्यो त्यहाँकै केटाहरूसँग गाउँकै आफ्नो माइतमा गएको छु पहिलोचोटि है ससुराल गएको, त्यतिखेरै त्यस्तो कुराहरू आइसकेपछि मैले डाउट त लागिरहेको थियो पक्कै मैले योसँग बिहे गरेर पक्कै केही न केही दुःख या केही न केही हुन्छ भन्ने मलाई पहिल्यै नै डाउट थियो।
कोसँग बोलेको?
तर मैले त्यो कुराहरू जाँदैन पहिला भन्दाखेरि अब यो कुराहरू सुने होइन, मैले अति गर्दाखेरि सुनाएको।
अलिक पीडा भयो।
हजुर हजुर
अब तपाईँलाई नि ठिक छ, तपाईँले यस्तो कुरा भनिरहनु भएको छ होइन, तपाईँको मनमा बितेको छ होइन, तपाईँको जीवनमा बितेको छ, तपाईँलाई पीडा छ, तपाईँलाई दुःख चोट पनि छ है, त्यो फिल गर्न सकिन्छ, सहजै अनुमान लगाउन सकिन्छ।
हजुर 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 हजुर
सबै पुरुषहरू खराब हुँदैनन् र सबै महिलाहरू खराब हुँदैनन् होइन, केही महिला र केही पुरुष खराब हुन्छन् र केही महिलाले पुरुषलाई यातना दिएका छन् र केही पुरुषहरूले पनि महिलालाई यातना दिएका घटनाहरू छन्।
हजुर खराब हुँदैन। हजुर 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 हजुर
अघि तपाईँलाई एउटा कुरा, जस्तो तपाईँको बनेको परिवार भनौँ न, एउटा छोरा छ, तपाईँ हुनुहुन्छ, अब तपाईँको श्रीमती छन्, अझै पनि तपाईँसँगै छन् भनौँ न, एउटा हिसाबले उनी कसैसँग गएकी छैनन्।
हजुर हजुर हजुर
कहिलेकाहीँ आफू झुकेर पनि परिवार भनेको त खेलौना होइन, होइन, एउटा जीवनसँग जोडिएको हो, सम्बन्ध त एकछिनको लागि त होइन, जिन्दगीसँग जोडिएको हुन्छ।
हजुर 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 हजुर।
त्यस कारणले ठिक छ, एकछिन बुढी यस्तो गर्ने होइन, हामी त मिल्नुपर्छ भनेर तपाईँले सम्झाउँदा यदि सम्झिने अवस्था आयो भने तपाईँ झुक्न सम्झिन तयार हुनुहुन्न?
म अब त सायद त्यस्तै लाग्छ, बाबुलाई जस्तै दुःख हुन्छ आफै पाल्छु र त्योसँग अर्कोचोटि सम्बन्ध बनाएर फेरि मेरो जिन्दगीमा केही लक्षणहरू ल्याएको छु, ती लक्षण पनि गुमाउन चाहन्न भन्न चाहन्छु।
फेरि म त्यता गएँ भने फेरि उसले टर्चर दिनेछ र मेरो सपनाहरू पुरा हुने छैनन्, मेरो सपना अधुरा हुनेछन् भन्ने तपाईँले त्यो सोच्नु भएको छ।
हजुर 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 एकदमै हजुर
तपाईँलाई तपाईँको ससुरा बुवाहरूले अन्तिममा यता आउने बेलामा के भन्नु
हजुर। उहाँहरूले मैले जो भनेको थिएँ, ससुराउ हिजोको दिन त तपाईँ एकदमै बोल्नु भएको थियो र आज मेरो अगाडि पनि बोल्नु न त, तपाईँले यत्रो मिडियाको सामान्य आफ्नो बुढीको कानको सुन बेचेर खायो उखायो भन्नुहुन्थ्यो, त्यसै ससुरालाई प्यान्ट, त्यसै सासूलाई साडी र त्यसै सालाहरूलाई मैले कपडा लिएर गएको थिएँ र उहाँहरूले वास्तविक भनौँ त यसरी मान्छेको मजाक उडाइदिनु भयो र सुन बेचेर मैले एउटा उहाँको दाईहरूले केही नलिएर गए पनि एउटा मेरो आमाबुवाहरूले हालिदिएको तपाईँको सुन र म यो बेचेर म एउटा कहिल्यै अहिलेसम्म पैसा लगेर गएको छैन, केही लगेर गएको छैन, सासू ससुरालाई मेरो हातबाट एक एक जोडी कपडा ल्याइदिन्छु र यो कुरा नभन्नु भनेर भनेको थिएँ बुढीलाई। अब मेरो आमा बुवाहरूले त हालिदिनु भएको, उहाँको घरबाट आएको थिएन, ती कुराहरू अस्ति पनि खोल्नु भएको थियो। र मैले साँच्चीकै मनदेखि नै यदि त्यो घरको मान्छेहरू साँच्चीकै साफ हुन्थ्यो भने आज 5 भाइबाट कोही भाइ छैन, एउटै भाइ घरमा छ, सानो कान्छो भाइ, सबैको फ्यामिली लिएर बाहिर बसेछन्। आज मलाई पनि एउटा लाग्छ कि त्यो घरमा साँच्चीकै त्यस्तो निकै गाह्रो छ जस्तो लाग्छ मलाई।
भनेपछि त्यो परिवारमा चाहिँ असहज परिस्थिति भएको कारणले चाहिँ त्यहाँ दाजुभाइ पनि सँगै छैनन् भन्न खोज्नु भएको है।
हजुर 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 छैन, हजुर छैन छैन अहिलेसम्म। हजुर
ओके, अब तपाईँलाई त्यहाँ जुन निकायले तपाईँलाई यहाँबाट आउने भए आऊ, नत्र भने तिमीलाई प्रहरी लाएर भए पनि बोलाउनु पर्यो भन्नुभएको थियो नि, उहाँहरूले के भनेर तपाईँ आउनुभयो
उहाँहरूले के भन्नुभयो कि दुईटाको मुख जुझाउनु पर्छ के हो भन्ने कुरा भयो र हाम्रो आमा बुवालाई सत्य कुरा गर्नुभयो र मैले पनि गरेँ, जिन्दगीमा यतिसम्म घात दिनुभएको थियो भन्ने कुरा उहाँहरूले पनि गर्नुभयो। र सधैँभरि केटी नै राम्रो हुन्छ भन्ने केही होइन, केटा पनि राम्रो हुन्छ भन्ने केही होइन भनेर मेरो वास्तवमा उहाँहरूले कुरा उहाँ भित्रै न मलाई त ठुलो ठुलो स्वरले भित्रै उहाँभित्र है एकदमै कराउँदै बोल्दै गरिरहेको थिएँ। अनि मैले जे हो सत्य कुरा भन्नुहोस् र मैले कहिले तिमीलाई रक्सी खाएर कुटेर र मैले कुन घरमा तिमीलाई काम गर्न पठाएँ, चार चार घरमा काम गर्थेँ भन्थेँ र एक घरमा अहिलेसम्म न त काम गर्न पठाएको छु, आफ्नो ज्यानलाई पनि एउटा दुःख पीडा गरेर मैले काम गरेर तिनीहरूको खानाको गाँसहरू खिलाइरहेको थिएँ। अहिले उही पैसै नभएर होला सायद त्यो भएको।
अनि के भनेर तपाईँलाई त्यहाँको कानुन त्यहाँको प्रशासनले के भन्यो,
हजुर
तपाईँलाई के भनेर पठायो, तपाईँ कसरी आउनुभयो, के सहमति गरेर आउनुभयो?
उहाँहरूले मैले के भने कि उहाँहरूले अहिले तपाईँको राजी हो, अब यहाँभित्र जे हुने हो कानुन लाग्दैन, अब बाहिर तपाईँहरूको राजी हो, केटीको या केटालाई जे हुन्छ।
अब तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो, फेरि तपाईँ जानुपर्ने छैन।
हजुर हजुर मैले जानुपर्ने, अब मैले भनेर पनि आएको छु मिडियामा र मैले यसरी मैले सक्दिनँ, मैले कैयौँ मेरो आमा बुवा बहिनीहरूको दिदीहरूको सपना म माथि छ, मेरो बुवाले कतै मेरो छोराले कमाएर कतै घरको छाना लाउँछ कि कतै मलाई केही पठाउँछ कि भन्ने मेरो आमा बुवाको सपना छ।
अब
यसरी बुढीको लागि हामी काठमाडौँ ठाउँमा मार खान्छौँ भने हामी भोलिको दिन ज्यान हाम्रो खतरा पनि हुनसक्छ।
तपाईँलाई नि एउटा कुरा सम्झाउँछु, तपाईँको घर देख्यौँ हामीले, एउटा झुप्रो, सानो झुप्रो, त्यो बिरामी वृद्ध बुवा आमा धरधर्दी रुँदै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
तपाईँले त्यो दिनहरू कुनै दिन त्यस्तो थियो कि कहिलेकाहीँ चाहिँ घरमा खाने खर्च नभएर पनि के गर्ने होला भनेर रोएको दिनहरू छन्?
हजुर एकदमै छन् सर। अनि दिदीहरू पनि राखी बाँध्न आएको दिन पनि भागेर काठमाडौँ हिँडेछु म। यस्ता दिन पनि आएका छन् कि 2-4 वर्षपछि दिदीहरू भेट्न आउनुभयो, राखी बाँध्न आउनुभयो, हातमा भनौँ त एउटा दिदी बहिनीहरूलाई 4-5 वर्षपछि केही दिने उपहार नभएर पनि घरबाट भागेर म अन्त गइदिएछु। एउटा लाज लाग्छ मलाई, आज केही गर्न सकेन र हजुर पाएन।
राखीको दिन राखी बाँध्न पनि पाउनु भएन,
आज 5 वर्षपछि सरू दिदीले बाँधिदिनु भयो, एउटा दिदी भनेर। 3टा दिदी बहिनी हुनुहुन्थ्यो, अहिले 4 छन् भनेर चित्त बुझाइरहेको छु।
चित्त बुझाउनु। तपाईँलाई नि जस्तो घरमा कहिलेकाहीँ जस्तो आर्थिक अभाव भइसकेपछि त परिवारमा एकदम टर्चर टेन्सन हुन्छ, अरूको घरमा मिठो खाना पाक्दा आफ्नो घरमा नपाक्दा नहुँदा र सबै परिवारहरू आर्थिक अभावले रुनु परेको पीडाहरू छ।
हजुर हजुर हजुर।
त्यस्तो कुनै पीडाहरू
धेरै छ सर।
सम्झिँदाखेरि मन फाटेर आउँछ?
ए मन त रुने मन लाग्छ नि।
के के कुराहरूले तपाईँलाई एकदम पीडा आउँछ भनिदिनुहोस् त।
ए पैसाले होला सर सायद।
कस्तो कस्तो दिनहरू भोग्नु भएको छ?
धेरै सर, रात रात कहिले 4 बजे राति घरलाई थाहै नदिएर पनि र कमाउन जान्छु, तर त्यो ठाउँमा भनौँ न त यस्तै हुन्छ। पहिलोचोटि पनि बुढीलाई इन्डिया लगेर गएको थिएँ, त्यो ठाउँमा पनि त्यस्तै भयो। धन्न त्यहाँ पनि मर्ने मान्छे कसरी बाँचेर आज सबैको सामु देखिरहेको छु म। त्यहाँ मुसलमान, इन्डियाको मुसलमान हो होइन, उनीहरूसँग 1 महिना नराखे उहाँ केटाहरूसँग उसले तलमाथि। अब हामीले त त्यो अर्काको ठाउँमा बुवा गएर कसरी उहाँलाई लिएर आउनुभयो, म काम गरेर पछि कैयौँ सपना त्यो भनौँ न त एउटा कैयौँ सपना बोकेका मनका मनै अब गीत गाउनुपर्छ, 5-6 हजार गीतमा हाल्नुपर्छ भन्दा भन्दै पनि यतातिर रुमको भाडा, कोरोनामा यस्तो तनाव, 6 महिना बुढीलाई राम्रोसँग मैले एउटा जिन्दगीको केही बनाइदिउँला, बुढीलाई एउटा अर्काको छोरी हुन् र उहाँलाई केही बनाइदिँदा ए फलानाले गर्दा मेरो लाइफ केही बन्यो भन्ने आँट दिलाएको थिएँ। उहाँ सबै त्यस्तै हो सर।
सबै चकनाचुर।
कहिले भनौँ न त उहाँले रोकिदिनु भएन, यदि साँच्चीकै घरमै हुनुहुन्थ्यो भने त उहाँलाई भन्न सक्नुहुन्थ्यो त म एउटा काम गर्न सकेन, म बिमारी छु, बच्चालाई बाबुले लिएर जानुहुन्छ। साँचो बोल्दा सबैले के त्यतिसम्म नराम्रो शब्दहरू आज युज गर्नुहुन्थेन होला ऊमाथि।
तपाईँलाई त्यो दिनहरू छन् नि जुन तपाईँले ढुङ्गा पिटेको भनौँ न, काम गरेको, जस्तै हातको फोराहरू देखाउँदै हुनुहुन्थ्यो।
हजुर। हजुर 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 हजुर
एउटा युवा यति बेला तपाईँ घर परिवारमा अलिकति राम्रो भइदिएको भए तपाईँसँग भएको क्षमतालाई प्रस्तुत गर्दै अगाडि बढ्नुपर्ने बेलामा ठेला चलाउँदै हिँड्दाखेरि आफू जत्रो युवाहरूले होइन सर्ट प्यान्ट लगाएर हिँड्ने,
हजुर हजुर हजुर। एकदम गाह्रो हुन्छ सर। हिजोको दिन यत्रो भिडियोमा अभिनय गरेर आज फेरि पनि लाज लाग्थ्यो कतिपय, तर मलाई काममा कुनै सानो कलाकार होइन।
तपाईँ त गायन क्षेत्रमा भनौँ न भिडियोहरू गरिसक्नु भएको मान्छेलाई त एउटा हिसाबले एउटा तहमा पुगिसकेपछि फेरि ठेला धकेल्न पर्दाखेरि त तपाईँलाई त बित्यो नि।
हजुर। एकदमै म फेरि पनि यहीँदेखि कमाएर पनि म गीत गाउँछु भनेर 3-4 हजार जम्मा, 2-4 हजार महिनामा त्यो जम्मा गरेर घरको अवस्था अब 5-6 हजार जम्मा गरिसकेँ। अनि घरबाट बाबु यस्तो भयो यो भयो, अब मैले आफ्नो मनका मारेर पनि घरतिर त्यसरी पठाएर आज आमा बुवाहरूलाई त्यही माया दिनुहुन्थ्यो मलाई।
बाबाआमा कहिलेकाहीँ तपाईँ बाबाआमा बसेर छोरा के गर्ने होला, पैसा अभावले यस्तो भयो भनेर रोएको दिनहरू छ।
हजुर हजुर। धेरै एकदमै हाम्रो आमा बुवा त मसँग धेरै मिल्नु पनि हुन्छ, अरू जस्तो यस्तो।
के कुराले सबभन्दा बढी तपाईँहरू बिच भन्छ नि, अब कुन चाहिँ चोट पीडा पर्दाखेरि चाहिँ तपाईँहरू परिवारसँगै बसेर रुनु भएको छ?
हजुर। धेरै चोटहरू छन्, अब सँगै बसेर रोएको चोटहरू, अब भनौँ न त कहिले ठुलो चिजहरू खाने, कहिले यो खाने चिजहरू छैन, ल आज अरू घरमा तिहारमा यस्तो बनेछ, हामीहरूको घरमा चाहिँ यस्तो छ। हामी मनभित्रै आज आफ्नो घरको जति जे भए पनि हामीले घरभित्रै उ गऱ्यौँ। आज हाम्रो घरमा यो छ, अरूको घरमा यो छ भन्ने हामी गएनौँ। आफ्नै घरको आज या त त्यसरी चित्त बुझाएर आजसम्म यहाँसम्म पुग्यौँ।
जे छ त्यसैले चित्त बुझाउनु। ओके, तपाईँ काठमाडौँ आउनुभयो, कहिले आउनुभयो काठमाडौँ? अहिले
आज हिजो राति 2 बजे पुगेको म।
हिजो राति 2 बजे यहाँ आउनुभयो है।
हजुर हजुर
यहाँ आइसकेपछि तपाईँहरूसँग अरू सञ्चारकर्मीहरू पनि भेट्नुभयो होइन?
हजुर हजुर हजुर
आज थुप्रै सञ्चारकर्मीहरूसँग तपाईँको कुराकानी भयो, स्टुडियोमा पनि भेट भयो?
हजुर। स्टुडियोमा पनि भयो अहिले चाहिँ।
भयो।
हजुर।
तपाईँले आज स्टुडियोमा कुन गीत गाएर आउनुभयो?
यो अहिले म मोबाइलबाट बजाइदिउँ कि या मुखबाट अहिले?
तपाईँले मुखबाटै सुनाउनुहोस्।
फुर्के सल्लाह डाँडैमा भिनाजुको घर छ, तिमीसँग म छँदै छु तिमीलाई के को डर छ, डोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि। यो चाहिँ ऊ हो, अनि ऱ्याप पनि मैले आफै छ।
हजुर,
गोरी गोरी केटी हेरिन्छ, आफूभन्दा जेठी हेरिन्छ, यताउता चल्छ दुनियाँ मेरै हातमा, होस गरेर माया लगाऊ यो अर्जुनको साथमा। यो चाहिँ ऱ्यापको उसमा छ।
ओके, तपाईँलाई नि
हजुर हजुर
अब बच्चा छ, श्रीमती तपाईँसँग आउँदिन भन्नुहुन्छ,
हजुर
अब कतै कसैले तपाईँलाई प्रपोज गर्यो अथवा चाहिँ कसैले माया गर्छु भन्यो, जीवन बिताउँछु भन्यो भने के गर्नुहुन्छ?
हजुर हजुर। अहिले त्यति हतारमा पनि छैन म, कैयौँ मान्छेले त भन्नु पनि भएको छ र म अहिले सबैलाई भन्छु।
तपाईँलाई प्रपोज गर्नुभएको छ?
हजुर नै मलाई चाहिँ हजुर
तपाईँलाई जस्तो मैले भन्न खोजेको अर्जुन नाट्य, यदि तिमी चाहन्छौ भने म तिम्रो जीवन सङ्गिनी बन्न तयार छु भन्ने मान्छे आएको छ कि छैन? छातीमा हात राखेर एकदम भन्नुहोस् ल।
आएको छ यसरी धेरै आउनु छ।
आएको छ। अहिले यो भाइरल भइसकेपछि आयो कि भइसकेपछि आयो है?
हजुर भाइरल भइसकेपछि। हजुर हजुर।
तपाईँलाई के बिहेकै प्रस्ताव आयो?
बच्चालाई अब मैले जो मिडियामा हजुर हजुर यसरी मैले अहिले त्यो अवस्थामा म छैन, जुन दिन एकदम गाह्रो अवस्था आउँछ त्यो दिन।
म छोरा बनाएर हेर्छु भन्नुभयो, के भन्नुभयो ल भन्नुहोस् त? तपाईँलाई प्रपोज गर्ने मान्छेले के भन्यो?
हजुर उहाँले भन्नुभएको अब सबै कुरा तपाईँको हेरेँ मैले, तपाईँको दुःख बुझेर र बाबुलाई हेर्न चाहन्छु भन्ने एउटा
भन्नुभयो।
हजुर म हजुर हजुर भन्नुभयो। अनि मैले अहिले चाहिँ त्यस्तो हुन सक्दिनँ, अहिले म एकदमै आफै तनावमा छु, बिहे गर्न त अहिले सोची पनि रहेको छैन, बाबुको लागि बरु जे हुन्छ एउटा भाइ भनेर घरबाट भाइलाई ल्याएर हेर केही दिनसम्म म काममा अहिले फोकस दिन्छु भनेर त्यसरी भाइलाई साथमा ल्याएर।
भाइलाई साथमा लिएर आउनुभयो।
हजुर
अहिले तपाईँले बिहे गर्नुहुन्न, जे भए पनि श्रीमती छन्, आफूसँगै नभए पनि तिनी श्रीमती हुन् होइन?
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अहिले त्यतातिर सोच्न हुँदैन भन्ने तपाईँको चाहिँ एकदमै दृढ सङ्कल्प विश्वास होइन?
हजुर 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 हजुर
अहिले भाइलाई लिएर आउनु भएको छ।
भाइलाई लिएर आएको छु।
हस्, तपाईँको साङ्गीतिक दुनियाँ राम्रोसँग अगाडि बढोस्। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको बच्चा, तपाईँ अनि तपाईँको परिवार, सकभर तपाईँको परिवार, तपाईँको श्रीमती जीवन सङ्गिनी पनि फर्किएर तपाईँको साथमा आएर तपाईँहरू तिनजनाको एकदम सुन्दर परिवार देख्न पाइयोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।